यसै क्रममा हामी ढिला नगरिकन यसै गीतमा जुन पावनी जितिया 2 को गीतमा चाहिँ हामीले स्वर दिनुभएको छ, प्रकाश चौधरीज्यूले पनि यसमा स्वर दिनुभएको छ। यसै गरी समीक्षा चौधरीको पनि स्वर रहेको छ। एकदमै मिठो गीत बनेको छ भने ढिला नगरिकन फेरि पनि हामी स्वागत गर्न गइरहेका छौँ। प्रकाश चौधरी हुनुहुन्छ मसँग। एकदमै आज राम्रो पनि देखिएको छ हामीसँग होइन। अब प्रकाशजी स्वागत छ तपाईँलाई।
धन्यवाद जितेन्द्रजी।
विशेष गरी यो जुन धेरै ग्याप पछि आउनु भएको छ तपाईँ होइन, यो फिल्डमा आउनु भएको छ होइन, पावनी जितिया लिएर, यसको विषयमा भनिदिनुहोस् न।
सर्वप्रथम त म अहिले हामीलाई हेरिरहनुभएका दर्शक श्रोताहरूलाई एकदमै हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। म धेरै समय पछाडि आएकै हो होइन। लगभग मेरो योभन्दा अगाडिको गाना भनेको थारू गाना दुलही बनाके भन्ने थियो, जुन सेभिल इन्टरटेनमेन्टमा चाहिँ छ। त्यो चाहिँ हामीले लगभग एक वर्ष 1.5 वर्ष अगाडि रिलिज गरेका थियौँ। 1.5 वर्ष पछाडि बल्ल तपाईँहरूमा चाहिँ म देखा परेको छु अहिले होइन। पावनी जितिया लिएर आएको छु। अब सँगै हाम्रो विश्व भाइ हुनुहुन्छ, हामी दुईजनाको संयुक्त छ यसमा भोकल र गीत एकदमै राम्रो बनेको छ भन्न चाहन्छु होइन। योभन्दा अगाडिका थुप्रा गीतहरू छन्, थुप्रा अब म्युजिक भिडियोहरू छन्, त्यसमा पनि हामी एकदमै उत्कृष्ट गर्ने कोसिसमा छौँ यसलाई चाहिँ होइन। यसको शब्दहरूदेखि लिएर सङ्गीतदेखि लिएर तपाईँको अब हामीले पनि यसमा धेरै नै भनौँ न स्वर पनि अलि मेहनत गरेरै गरेका छौँ होइन। हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ कसरी हुन्छ अलिकति यसमा चाहिँ इन्टरटेनमेन्ट होस् होइन। अब यसमा चाहिँ के छ भने तपाईँको अगाडिको जितियाहरूमा चाहिँ के हुन्थ्यो भने तपाईँको खालि तपाईँको जितियाकै विषयमा मात्रै केही कुराहरू हुन्थ्यो भने यसमा चाहिँ सँगसँगै हाम्रो संस्कृतिहरू जुन हुन्छ त्योसँग चाहिँ हामीले लभ केमिस्ट्री पनि यसमा चाहिँ जोडेका छौँ होइन। अझै अलिकति चाहिँ दर्शकहरूलाई चाहिँ मजा आओस्, हेर्दाखेरि अझै रमाइलो होस् होइन, त्यो हिसाबले चाहिँ हामीले गरेका छौँ यसमा काम। अब जस्तै अब केटीले चाहिँ कुनै केटालाई मन पराएको हुन्छ भने केटालाई पाउनको लागि यो व्रत बस्दाखेरि चाहिँ त्यो पनि सम्भव छ है भनेर यो गानामा चाहिँ हामीले भनेका छौँ होइन।
हजुर हजुर।
हेरिदिनु होला, हेर्नुभयो भने पक्कै पनि सुन्नुहुन्छ, देख्नुहुन्छ कस्तो बनेको छ, प्रतिक्रिया दिनु होला होइन।
जस्तो कि तपाईँहरूको यो जुन अहिले चितवनमा चाहिँ होडबाजी चलिरहेको छ, प्रतिस्पर्धा चलिरहेको छ होइन, एकबाट अर्को, अर्कोबाट अर्को आइरहेको छ। लगभग अब यो वर्षमा मात्र जितिया 3टा गीत बनिसकेको छ। के छ अब यो पावनी जितियाले चाहिँ अन्य गीतभन्दा चाहिँ अब भनौँ न फरक दिन खोजिएको हो अथवा के छ?
यसमा चाहिँ म के भन्न चाहन्छु भने अब प्रतिस्पर्धा चाहिँ नभनौँ होइन, आफ्नो छुट्टा छुट्टै अब मूल्याङ्कन होला, छुट्टा छुट्टै यसको चाहिँ अर्थ लाग्ला होइन। अब हामीले दिन खोजेको कुराहरू अब यसमा मैले अघि पनि भने, यसमा अब हाम्रो त संस्कार संस्कृति यो झल्किने खालको त यो छ नै, जितिया भन्ने बित्तिकै त्यो राख्नै पर्ने हुन्छ होइन। जितिया भनेको जितियाको विशेषता के हो त, त्यो कुराहरू त समेट्नै पर्ने हुन्छ होइन। अझ यसमा हामीले बिचमा चाहिँ तपाईँको कोरसमा के राखेका छौँ भने थारू जुन नारीहरूले यो जितिया पर्व बस्दाखेरि एउटा कथा सुन्ने चलन छ बेलुका, त्यो कथा सुन्दाखेरि धेरै कुराहरू ज्ञान पाउँछौँ। यदि सुन्नु भएको छैन भने सुन्नुभयो भने बसेर थारू भाषी हुनुहुन्छ भने त बुझिहाल्नुहुन्छ, यदि अरू भाषी हुनुहुन्छ भने पनि यो कथा यदि तपाईँहरूले सुन्ने प्रयास गर्नुभयो भने, सुनेर यसको अर्थ बुझ्नुभयो भने यसले चाहिँ एकदम राम्रो म्यासेज दिन्छ, जनचेतना पनि दिन्छ। यसले नराम्रो गर्नु हुँदैन, राम्रो गर्नुपर्छ, सबैको भलो चिताउनुपर्छ, सबैको भलो चिताउने मान्छेको नै जित हुन्छ। त्यसैले यसमा चाहिँ जितवाहन भन्ने भगवान एउटा हामीले पुज्छौँ, मान्छौँ होइन। सबैलाई सबै कुराको चाहिँ राम्रो गर्ने मान्छेको जित हुन्छ र जित्ने मान्छेको नाम चाहिँ जितवाहन हुन्छ के यस कथाभित्र चाहिँ। त्यो कथाबाट पनि हामीले निकालेका छौँ केही शब्दहरू कोरसमा, सुन्नुभयो भने अब जस्तै के अरे पकडीका गछियामा डरियामा चिलो तररी सेरो होइन, यो कुराहरू ल्याएको छौँ। अब सुन्नु होला, हेरिदिनु होला।
थोरै मात्र गुनगुनाइदिनुहोस् न, यो यही गीतैमा हामी छौँ जुन कि हामी पछाडि पनि ब्याकग्राउन्डमा हामी सुनिरहेका छौँ होइन।
अब अघि विश्वजीलाई पनि गाउन लगाउँथेँ, अब के गर्नु होइन, अब त्यो कारणले गर्दाखेरि अब भने तपाईँले नै यही गीतलाई होइन थोरै मात्र गुनगुनाइदिनुहोस् न होइन, हाम्रो दर्शकहरूले पनि अब हेरिराख्नु भएको छ, इन्टरटेनमेन्ट त दिनै पऱ्यो होइन, त्यो कारणले गर्दाखेरि थोरै गाइदिनुहोस् न।
हजुर, यो गाना चाहिँ तपाईँहरूलाई अब कल्चरै पार्टमा तपाईँहरूलाई थोरै गुनगुनाइदिन्छु होइन। यसमा अब कल्चर पार्टमा चाहिँ कल्चरै मेलोडी हुन्छ, अब गाउने प्रयास गर्छु म चाहिँ होइन।
हुन्छ,
पुरानो भाका हुन्छ, पुरानो भाका अलिक गाह्रै हुन्छ हाम्रो जेनेरेसनलाई, र पनि कस्तो छ भने पकडी गछिया मारी डरिया मचिलो तर रिसेरो पकडी गछिया मारी।
हजुर होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्छु भने यो गाना चाहिँ हामी धेरै मेहनत गरेर ल्याउँदैछौँ तपाईँहरूमाझ होइन। छिट्टै नै अब यो तपाईँको हामी चाहिँ सक्दो चाँडै, अब कति चाँडै सकिन्छ 2-4 दिन 5 दिनभित्रमा चाहिँ रिलिजको तयारीमा छौँ होइन। छायाङ्कन पछाडि हामी लगालग तुरन्तै जुट्नेछौँ। यसलाई चाहिँ कसरी हुन्छ तपाईँहरू माझ पस्किनेछौँ, आउट गर्नेछौँ। माया गरिदिनु होला पावनी जितिवानलाई जसरी माया गरिदिनु भएको छ सबैले, त्यसै गरी यसलाई पनि सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हाम्रो सेभिल इन्टरटेनमेन्ट च्यानल, र सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, र आफ्नो धारणा इच्छा के लाग्छ, के पुगेन, के तपाईँहरूलाई राम्रो लाग्यो नराम्रो लाग्यो प्रतिक्रिया पनि दिन नबिर्सिनु होला यही भन्न चाहन्छु।
हुन्छ, हजुर,
अनि अन्तमा सँगसँगै चाहिँ हाम्रो आउँदै गरेको यो थारू नारीहरूको जितिया पर्व, महान पर्व नै भन्न चाहन्छु। थारू नारीहरूको यो थारू नारीहरूको जितिया पर्वको चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु। सम्पूर्ण नेपालमा जति पनि जिल्लाहरूमा बसोबास गर्नुभएको छ थारू नारीहरूले, उहाँहरूलाई चाहिँ यहीँबाट म थारूको एकदमै के अरे ठुलो चाड नारीहरूको जितिया पर्वको मनैदेखि शुभकामना हाम्रो युनिट र मेरो तर्फबाट पनि दिन चाहन्छु।
हुन्छ, धन्यवाद प्रकाशजी तपाईँलाई।
Thank you, हस्, धन्यवाद।